थियो असार 15 मा, तर आज असार 22 गते गइसकेको छ, अर्थात् 23 गते पनि भइसक्यो। विभिन्न जिल्लामा अविरल वर्षाका कारण काहीँ बाढीबाट क्षति, काहीँ चाहिँ तपाईको पहिरो, काहीँ बाटाघाटाहरू चाहिँ बन्द भएका खबर हामीले विभिन्न सञ्चार माध्यमबाट सुनिरहेका छौँ। त्यसैको क्रममा हामीले देख्न सक्छौँ ओखलढुङ्गा जिल्लामा रोपाइँको चटारो परेको छ, किसानहरू धान रोप्न व्यस्त छन्। हामीले देख्न सक्छौँ ओखलढुङ्गा जिल्लामा कटुन्जेबाट हाम्रा विशेष संवाददाता योगेश्वर अधिकारीज्यूले पठाएको यो एउटा भिडियो हेर्न सक्नुहुन्छ। र बागमतीमा के हुँदैछ त? बागमतीको किनारमा बागमतीका सुकुम्बासी बस्तीहरू बगाइरहेको छ। हिजो मात्रै सुकुम्बासी बस्तीमा पानी परेको हामीले देख्न सक्यौँ, पसेको, र आज बागमती उत्तिकै देख्न सकिन्छ, हामीले घटेको छैन। जति बेलासम्म हामीले यो प्रत्यक्ष रेकर्ड गरिरहँदा बागमतीको गुहेश्वरी, गौरीघाट र तिलगङ्गाको स्थलमा चाहिँ हामीले प्रत्यक्ष चाहिँ त्यहाँ गएर हेर्दाखेरि, अवलोकन गर्दाखेरि बागमती अब पस्न लागेको दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ। जय। मा बगेकी श्री बागमतीको जलमा स्तुति स्नान गर्नाले मुक्ति र मोक्ष दुवै पाइने उल्लेख गरिएको पुराणमा कथा छ। सोही अनुसार हामीले अहिले बागमतीको किनारमा बागमती गङ्गा यसरी बगिरहेकी छिन्, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामी अहिले गुहेश्वरीको किनारामा गुहेश्वरी मन्दिरको छेउमा छौँ। गुहेश्वरी मन्दिर पनि हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। एउटा गुहेश्वरी पीठ यो बागमतीको किनारमा गुहेश्वरी पीठ, शक्तिपीठ महामाया भगवती गुहेश्वरीले चाहिँ यहाँ वास गरेको गुहे अर्थात् गुहे अङ्ग पार्वतीको चाहिँ पत्तन भएको यो क्षेत्र हो। यो तीर्थ क्षेत्रमा छौँ हामी। गङ्गा, बागमती गङ्गा यसरी उर्लेर आउनुभएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। वरिपारिसँगले ढाकिएको यो स्थिति हामी चाहिँ बागमतीको किनारबाट प्रत्यक्ष रूपमा हजुरसँग जोडिएका छौँ। त्यसैले हाम्रो जय बागमती टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न भने नबिर्सनुहोला, साथै सेयर गरिदिनु होला, किनकि देश विदेशमा बस्ने सारा नेपालीहरू, सारा हिन्दूहरू र वैदिक हिन्दू ओमकार परिवार जसले आफ्नो धर्म संस्कृति कलालाई अँगालिएको छ, आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृति बचाउनुपर्छ। जहाँ आफ्नो भाषा संस्कृति बचेन भने त्यो देशको के अस्तित्व रहन्छ? अर्थात् तरकारीमा नुन हुँदैन, नुन बिनाको तरकारीको के स्वाद हुन्छ? त्यस्तै हो, आफ्नो भाषा आफ्नो संस्कृति चाहिँ अँगाल्नुपर्छ, हामीले बचाउनुपर्छ। यदि बिर्स्यौँ भनेदेखि हामी सबै कुरो बिर्सन थाल्छौँ। त्यसैले हाम्रो धर्म संस्कृति कला बचाउनुपर्छ। आफ्नो मठ मन्दिरको चाहिँ हामीले चाहिँ हेर्नुपर्छ अथवा जानुपर्छ, मठ मन्दिरको संरक्षण गर्नुपर्छ। हामी बागमतीको किनारमा छौँ यहाँ दर्शकवृन्द। जय श्री सीताराम।